सानो पर्दामा अनुभव बटुलेर ठुलो पर्दामा इन्ट्री गर्ने नेपाली निर्देशकहरूको लाइन अब निकै लामो बनिसकेको छ। सिरियल बनाउनेहरूले बनाएको चलचित्र पनि सफल होला र भन्नेहरूलाई पछिल्लो चलचित्र परानले गतिले झापड लगाएको छ। सखीगोनीमा काकु बनेर चर्चा बटुलेका दीपक प्रसाद आचार्यले परानमा देखाएको जुन निर्देशकीय कौशल छ त्यसको अहिले चौतर्फी तारिफ भइरहेको छ। सखीगोनीकै अर्का धुरन्धर क्यारेक्टर पाँडे अर्थात् अर्जुन घिमिरेलाई नचिन्ने कोही छैनन्। हो, उनैले निर्देशन गरेको चलचित्र झरीपछिको इन्द्रेणीको ट्रेलर पनि सार्वजनिक भइसकेको छ, जुन यही पुस 4 गतेबाट हलमा रिलिज हुँदैछ। ट्रेलर हेरिरहँदा यो चलचित्रले सामाजिक र केही राजनीतिक परिवेशहरूलाई रोजेको देखिन्छ। फ्यामिली ड्रामा पनि यसमा हामीले महसुस गर्न सक्छौँ। विशेष गरी इमान्दार हुन कति गाह्रो छ अनि भ्रष्टाचारको जालोले समाजलाई कसरी बन्धनमा बाँधिरहेको छ भन्ने कुरालाई यसको ट्रेलरमा हामीले देख्न सक्छौँ। अन्त्यमा भ्रष्टाचार विरुद्ध एउटा युवाले थालेको अभियानले कसरी विद्रोहको रूप लिन्छ भन्ने कुरालाई केन्द्रमा राखेर यो चलचित्र निर्माण गरिएको हामीले ट्रेलरबाट थाहा पाउँछौँ। यो चलचित्रले नेपालमा भर्खरै भएको जेनजी विद्रोहको पनि झल्को दिन्छ। हुन त यो चलचित्र जेनजी विद्रोह अघि नै सुट भएको कुरा निर्माण पक्षले जनाएको छ। यसबाहेक पनि ट्रेलरमा हामीले थुप्रै सब प्लटहरूलाई देख्न सक्छौँ। अहिलेका युवामा देखिएको विदेश जाने रहर, छोराछोरीहरूलाई लिएर बुबा आमाको एक्सपेक्टेसन अनि उनीहरूको त्यो रियाक्सन पनि हामीले यसमा देख्न सक्छौँ। त्यो कुराले निम्त्याउने इमोसनल सिक्वेन्सहरूलाई पनि हामीले देख्न सक्छौँ। विशेष गरी बुबा छोराको सम्बन्धलाई लिएर फिल्म अलि बढी सिरियस छ भन्ने लाग्छ। खास गरी मलाई चाहिँ अर्जुन घिमिरेबाट यो फिल्मलाई लिएर अलि बढी कमेडीको आशा थियो, तर उनले गम्भीर कन्टेन्ट रोजेका छन्। दर्शकहरूमा केही आशा जगाउने कुरा उनले गर्न खोजेका छन्। जालझेल र भ्रष्टाचारका विषयमा थुप्रै सिनेमाहरू बनिसकेका छन्, तर यो सिनेमामा परिस्थिति अलि बेग्लै हुन सक्ने सङ्केत पनि भेटिन्छ। कलाकार गणेश उप्रेतीका केही सिनहरूलाई हेर्दा लाग्छ कि उनले यो सिनेमामा एउटा इमान्दार निष्ठावान वडा सचिवका रूपमा काम गरेका छन्। केही सर्टहरूलाई याद गर्ने हो भने उनले खासै आर्थिक प्रगति गरेको पनि देखिँदैन, तर उनको छोराको रूपमा देखिएका विमोचन दवाडीले आर्थिक अवस्थाभन्दा पनि ठुलो सपना देखिसकेपछि उनी तनावमा देखिएका छन्। के उनी छोराको सपना पुरा गर्नका लागि भ्रष्टाचारको दलदलमा फस्छन् त? यो प्रश्नको उत्तर भने हामीलाई फिल्म रिलिज भएपछि नै थाहा हुनेछ। यता अर्जुन घिमिरे कृष्णभक्त महर्जनको भूमिका अलिकति नेगेटिभ हो कि भन्ने हामीले अनुमान लाउन सक्छौँ, तर रमेश उप्रेतीको रोल भने प्रिडिक्ट गर्न हामीलाई निकै गाह्रो छ। ट्रेलरमा सरिता गिरी र दिपाश्री निरौला बीचको टसल पनि देखिन्छ। यसले करप्सन र पैसाको पावरले इमान्दारहरू कसरी सताइएका हुन सक्छन् भन्ने कुरालाई सङ्केत गरेको छ। ट्रेलरमा एउटा क्रिएटिभ सर्ट पनि देखाइएको छ। पपकर्नमा पैसाको मुठो छ, जसलाई देखाउने शैलीलाई हेर्दा लाग्छ कि दृश्य भाषामा पनि यो चलचित्रमा निकै राम्रो मेहनत गरिएको छ। अर्को कुरा, प्रियना आचार्य मुन्नीले गणेश उप्रेतीलाई थुकेको सर्टले पनि दर्शकमा एक किसिमको माहौल क्रिएट गरेको छ। भलै प्रियनाको अभिनय त्यति सशक्त त लाग्दैन, तैपनि यो सिन ट्रेलरकै बेस्ट सिन हो भन्ने मलाई लाग्यो। जसपछि I quit लेखिएको पत्र र पदचालले त्यस घटनाले पार्न सक्ने प्रभावलाई हामीले सजिलै बुझ्न सक्छौँ। एउटा अर्को सर्टलाई पनि क्रिएटिभली प्रेजेन्ट गरिएको छ, जसमा विमोचन निराश भएर हिँडिरहेका छन्, तर ब्याकग्राउन्डमा हिजो आज र भोलि लेखिएको एउटा आशलाग्दो वाल पेन्ट देखिन्छ। त्यसै गरी ट्रेलरमा डायलग, ब्याकग्राउन्ड स्कोर, एडिटिङको जुन फ्लो छ त्यो एकदमै गजबको रहेको छ। तर ट्रेलरको मुख्य कमजोरी भन्नुपर्दा चाहिँ अति नै बढी स्टोरी स्पोइलर भएको देखिन्छ। इमोसन, सस्पेन्स र क्लाइमेक्स सिनहरू नै थाहा भइसकेपछि त्यो फिल्म किन हेर्ने? त्यसले दर्शकको एक्सपिरियन्सलाई कति खराब गर्ला? के निर्देशक अर्जुन घिमिरेले अहिलेका दर्शकहरूलाई नबुझेका हुन् त? झन्डै 3 मिनटको ट्रेलरमा पुरै फिल्म नै हेरिसकेको फिल भने हामीले ट्रेलर हेर्दा पाउँछौँ। जस्तो कि केही सर्टहरूलाई उदाहरण लिउँ, यसबाट थाहा हुन्छ कि गणेश उप्रेतीको फिल्ममा मृत्यु हुनेछ, त्यसैले उनको शालिग बनेको छ। किन उनले मृत्यु रोज्छन् भन्ने कुरालाई पनि ट्रेलरमा खुलेरै कुरा गरिएको छ। के यो सब राख्न जरुरी थियो त? त्यस्तै विमोचन र प्रियनासँगको जुन भेटको दृश्य छ त्यसले त पुरै क्लाइमेक्सलाई नै रिभिल गरेको फिल भयो। मलाई लाग्छ यो सर्ट पनि ट्रेलरमा राख्न जरुरी थिएन होला। बाँकी कुरा राम्रो छ। फिल्मको टाइटल नै झरीपछिको इन्द्रेणी अर्थात् दुःखपछिको खुसी, जसले पक्कै पनि केही आशाको कुरा हामीलाई दिनेछ। यो फिल्मबाट निर्देशकले मात्रै होइन, विमोचन दवाडी र जेसिका पोखरेलले पनि ठुलो पर्दामा डेब्यू गर्दैछन्। अग्रज अभिनेता गणेश उप्रेतीको पनि कमब्याक हुँदैछ। निर्माता अनिसा लिम्बू लगायत सम्पूर्ण टिमलाई धेरै धेरै शुभकामना। यो फिल्मलाई दर्शकहरूको भरपुर साथ मिलोस् भन्दै म एकराज प्रधान आजको यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।